नाभिबाट श्वास लेऊ, नाभिबाटै छोड, भावद्वारा ब्रह्माण्डीय चेतनालाई जोड। आजको सूत्र। अब यो सूत्रले अलिकति अल्मल्याउन सक्छ। नाभिबाट श्वास लेऊ, नाभिबाटै छोड। अब नाभिबाट नि कोही श्वास लिन्छ र? हामी त नाकबाट पो श्वास लिन्छौँ, नाभिबाट पनि कसरी लिन्छ? यो त हुँदैन। हामीलाई त्यस्तो लाग्ला। तर यहाँ भावद्वारा भनेको छ ल, तल्लो लाइनमा भावद्वारा भनेको छ। भावलाई पहिला अगाडि सार, भावद्वारा नाभिबाटै श्वास लिने, नाभिबाटै छोड्ने। भाव भनेको के हो? अनुभूति, महसुस गर्नु, फिल गर्नु। नाभिबाटै श्वास आएको, नाभिबाटै श्वास गएको अनुभूति गर। यो भाव गर्न सकिन्छ। भाव गर। किन गर? नाभिबाट श्वास लिने र नाभिबाट श्वास छोड्ने यो क्रिया गर्न साथ व्यक्ति बालवत हुन्छ भनिन्छ नि। योगीहरू, ऋषिहरू भन्छन्, जान्ने व्यक्तिहरू भन्छन्, तिमीलाई सुख पाउनु छ बाबु, बालवत बना, बच्चा जस्तो बना, सुखै सुख छ। बालवत भनेको बच्चा जस्तो बन्नु। बच्चा जस्तो बन्नुको अर्थ सबै बुद्धि विवेक सबै बच्चा जस्तो होइन। बच्चा जसरी वर्तमानमा रहन्छ त्यसै गरी वर्तमानमा बस भने हो। बालवत भन्नुको अर्थ फेरि बच्चाले जस्तो केही नसोच्ने, जे पनि गर्ने अथवा भनौँ न चकचक गरिरहने, चञ्चल भइरहने, त्यस्तो बच्चाको स्वभावमा जाऊ भन्न खोजे होइन। बच्चा वर्तमानमा हुन्छ। कसैसँग रिसायो भने अहिले रिसायो, रिस बोकेर हिँड्दैन, साँचेर हिँड्दैन। अहिले रिसायो, झगडा गर्यो, एकछिनपछि रिस मऱ्यो, फेरि त्यसैसँग खेल्न जान्छ। नजान बाबु भन्नु पनि मान्दैन, उसलाई त्यही मनपर्छ नि, के गरोस्। कतिखेर झगडा गर्छ, कतिखेर मिल्छ, कतिखेर माया गर्छ, कतिखेर के पनि थाहै हुँदैन। जतिखेर जे भयो गर्छ, वर्तमानमा बाँचेको हुन्छ बच्चा। त्यसै गरी वर्तमानमा बाँच्नुलाई बालवत भनिन्छ। र नाभिबाट जब श्वास लिने दिने क्रिया रहन्छ, व्यक्ति बालवत हुन्छ, वर्तमानमा आउँछ। किनभने नाभिबाट श्वास लिने छोड्ने अनुभव गर्न पाएको छैन, व्यक्ति गर्भावस्थामा पुग्छ। गर्भको अवस्थामा नाभिबाटै श्वास लिने, नाभिबाटै छोड्ने हुन्छ। आमाको गर्भमा हुँदाखेरि यही नै नाक हो, यही नै मुख हो हाम्रो। यो नाभि नै नाक मुख हो। यसैबाट खाना खाने पनि यसैबाट, श्वास लिने पनि यसैबाट, छोड्ने पनि यसैबाट, सबै कुरा यसैबाट हुन्छ। अरू कुनै अङ्ग सक्रिय हुँदैनन् त्यो बेलामा। र नाभिलाई चलाएपछि व्यक्ति स्वतः बालवत हुन थाल्छ, बच्चा जस्तो हुन थाल्छ, वर्तमानमा बाँच्न थाल्छ, जे गर्यो त्यसैमा रमाउँछ। रिस उठ्यो भने रिस उठ्छ, नउठ्ने होइन। अब योग गर्ने मान्छेलाई चाहिँ रिसै उठ्दैन भन्ने होइन, तर रिस उठ्यो केही कुरा चित्त बुझ्दैन त बुझ्दैन नि त। सबैलाई जे पनि चित्त बुझ्छ भन्ने हुन्छ र चित्त बुझ्दैन, तर नबुझेर के गर्नु, रिसाउँछ पनि। रिस आयो एकैछिनपछि कहाँ गयो रिस, जस्ताको तस्तै मिलिहाल्छ। कसैसँग स्थायी झगडा हुँदै हुँदैन, अहिले गऱ्यो अहिले मिल्यो, यो अवस्थामा लिएर आउँछ नाभिले। त्यसकारण श्वास नाभिबाट ल्याऊ, नाभिबाट छोड। अब कसरी गर्ने होला? नाभिबाट श्वास लिने, नाभिबाट छोड्ने कसरी गर्न सकिएला? चुपचाप बस्ने। पहिला यसलाई सहज प्राणायामको सहारा लिने। बिस्तारै हलुकासँग श्वासलाई बिस्तारै लियो, अलिकति बढायो, धेरै होइन, बीच प्राणायाम थोरै मात्रै, बिस्तारै श्वास लियो। श्वास लिँदा श्वास ध्यान नाभिमा पुर्याउने र अनुभूति गर्ने, नाभिबाट श्वासभित्र आयो, मैले नाभिले श्वास तानिरहेको छ, खिचिरहेको छ भन्ने अनुभूति गर्ने। पुरा ध्यान मणिपुरमा अथवा नाभिमा राख्ने र नाभिबाट श्वास आइरहेको अनुभव गर्ने श्वास लिँदा, र श्वास छोड्दाखेरि पनि नाभिबाटै श्वास बाहिर गयो अनुभव गर्ने।
नाभिबाटै लियो, नाभिबाटै बाहिर श्वास गयो, नाभिबाटै आयो, नाभिबाटै श्वास बाहिर गयो, अनुभव गरिरहने। अलिकति श्वासको मात्रा बढाएर बिस्तारै श्वासलाई थोरै मात्रै लामो गहिरो गर्ने। बिस्तारो श्वास भर्यो, भित्र श्वास आयो, बिस्तारो श्वास छोड्यो, नाभिबाटै बाहिर गयो, यो गर्ने। त्यसपछि चटक्क रोक्ने, छोडिदिने। प्राकृतिक श्वास, प्रकृतिले जस्तो गरिराखेको छ गरिराखेको छ, यसलाई सहज प्राणायाम भनिन्छ। जस्तो छ छ मात्रै ध्यान दिनु। श्वास भित्र गयो, नाभिबाटै भित्र गयो, श्वास बाहिर गयो, नाभिबाटै श्वास बाहिर गयो, मात्रै ध्यान नाभिमा र श्वास नाभिबाटै भित्र नाभिबाटै गइरहेको अनुभव गरिरहनु। सहज श्वासमा, प्राकृतिक श्वासमा न श्वास बढाउनु छ न घटाउनु छ, जस्तो श्वास छ छ मात्रै श्वास भित्र गयो, नाभिबाट श्वास भित्र गयो, श्वास बाहिर गयो, नाभिबाट गयो, पुरा ध्यानलाई नाभिमा लिएर जाने र नाभिमा चलिरहेको श्वासमा लैजाने। श्वास भित्र गयो, बाहिर गयो, ध्यान त्यहाँ लैजाने। व्यक्ति सम्पूर्ण प्रकारको भयबाट अहिलेको अहिले मुक्त हुन्छ। यो केन्द्रमा काम गर्न सुरु गर्यो कि डरबाट व्यक्ति मुक्त हुन्छ। यहाँ कति मानिसहरूको चिठी पत्र आउँछ, कसैले प्रत्यक्ष सम्पर्क गरेका हुन्छन्, कसैले अप्रत्यक्ष सम्पर्क गरेका हुन्छन्। सबै सोच्छन् यो डर मलाई धेरै लाग्छ, डरबाट कसरी बच्ने होला, सधैँ म डराइरहन्छु, के गर्ने होला। बस मणिपुर चक्रमा लिएर जाने, यानि कि नाभिलाई सक्रिय गराउने, डरबाट मुक्त हुने। यसले अभयमा लैजान्छ। बच्चालाई के को डर? सानो बच्चा कहिल्यै डराउँदैन, डरबाट मुक्त रहन्छ। किन मुक्त रहन्छ भने नि ऊ वर्तमानमा बाँचेको हुन्छ। उसले कुनै यो चिज चाहिँ यस्तो हो भनेर एउटा धारणा भनौँ न, डराउनु पर्ने धारणा बनाएर बसेको हुँदैन। ऊ जे छ त्यसमै अहिले हुन्छ। डर लाग्यो भने नि क्षणिक लाग्यो, अहिले भर्खर कुनै घटना घट्यो तुरुन्तै डर लाग्यो, तुरुन्तै डर भाग्यो। डरभित्र जमेर बस्दैन। तर जति ठुलो हुँदै गयो, मणिपुर कमजोर हुँदै गयो, यानि कि नाभि चक्र बिग्रिँदै गयो, बिस्तारै मानिस आज कुनै विषयले डर लाग्यो भने कैयौँ दिनसम्म पनि डराएर बसिरहन्छ, डर लामो जान्छ। त्यसकारण सुरुमा झट्ट केही घटना घट्छ, ढ्याक्कै डराउनुलाई यसलाई अस्वाभाविक मान्न मिल्दैन। यो स्वाभाविक हो, सबैलाई हुन्छ। बच्चा पनि डराउँछ, तर बच्चा डर समातेर बस्दैन। त्यसै गरी समातेर नबस्ने स्थिति बन्छ यदि नाभिलाई क्रियाशील गरेर अथवा नाभिबाट श्वास लिने छोड्ने गर्यो भने आत्मविश्वास बढ्छ, आँट बढ्छ, जोस जाँगर बढेर आउँछ। त्यसपछि अर्को छ यसमा, पहिलो त नाभिबाट श्वास लेऊ नाभिबाटै छोड, यो विधि भयो पहिलो त, यो चाहिँ एक प्रकारको यो क्रिया भयो। र दोस्रोमा के छ, भावद्वारा ब्रह्माण्डीय चेतनालाई जोड। अब भावद्वारा ब्रह्माण्डीय चेतनालाई जोड, यो भनेको के हो? भाव भनेको अघि नै मैले भने, भाव भनेको के हो? अनुभूति गर्नु, फिल गर्नु, महसुस गर्नु, यसैलाई भाव भनिन्छ। यो महसुस गर, पुरै ब्रह्माण्डीय चेतना मसँग जोडिएको। म भनेको को हो? म नाभि नै हुँ, मेरो मूल नै नाभि हो। नाभिमा सारा ब्रह्माण्ड जोडिएको अनुभव गर। ब्रह्माण्डीय शक्ति, सारा ब्रह्माण्डमा रहेको शक्ति के हो? ब्रह्माण्डमा रहेको शक्ति एउटै मात्रै शक्ति छ यो ब्रह्माण्डमा, त्यो हो चेतनाको शक्ति। जहाँ तहीँ चेतना भरिएको छ, चेतन नभएको कुनै स्थान छैन, सर्वव्यापी छ चेतना। त्यही चेतनालाई ईश्वर भनिन्छ। त्यो ब्रह्माण्डीय चेतना, त्योसँग आफू जोडिनुपर्छ। जब म ब्रह्माण्डीय चेतनासँग जोडिएको अनुभव गर्छु, यो ध्यानद्वारा हुन्छ। ध्यानको अवस्थामा हामी सिधा ब्रह्माण्डीय चेतनामा जोडिएको अनुभव गर्न सक्छौँ। र यसको लागि के गर्नुपर्छ? पुरै ब्रह्माण्डको अनुभूति गर्ने, अनुभव गर्ने। पहिला सुरु त भावद्वारा यानि कि अनुभूतिलाई अगाडि सार्नै पर्छ, किनभने बिना भाव ध्यान हुँदै हुँदैन। के गर्नु, ध्यानको लागि भाव अपरिहार्य छ, भाव चाहिन्छ। भावलाई अगाडि सार्ने, पुरै ब्रह्माण्डसँग, ब्रह्माण्डीय मूल शक्तिसँग आफू जोडिएको अनुभव गर्ने। योसँग जोडिएको अनुभव गर्ने बित्तिकै कस्तो अभयमा जान्छ व्यक्ति भने, जसरी एउटा बच्चा अभयमा जान्छ। बच्चा के गर्छ, उसलाई जस्तो सुकै बाहिर आपद विपद आयो भनौँ न, डर लाग्नुपर्ने अवस्था आयो भने पनि उसको भरोसा आमाप्रति हुन्छ। भनिन्छ नि, सानो बच्चा छ, कसैले केही गरिदियो भने त्यो मान्छेलाई भन्छ, है आमालाई भनिदेऊ पख, मलाई यसो भन्ने, म पनि आमालाई भनिदिन्छु। अनि आमालाई भनेपछि सबै कुरा भयो के भनिन्छ नि, राजाको अगाडि बाबुको दुहाई। एकपटक के भएछ, एउटा बच्चा राजाको अगाडि पुग्यो। अब बच्चा न हो, चकचक गर्यो, के के गर्यो, राजाले गाली गरे, के गरे तिमीले, चुप लागेर बस होइन भने। अनि बच्चाले भन्यो, धेरै कराउने होइन, म फेरि मेरो बुवालाई भनिदिन्छु। अनि मेरो बुवा राजाभन्दा पनि शक्तिशाली, बाउलाई भनिदिएपछि सकियो। त्यस्तो भाव हुन्छ। आफ्नो बा आमा यति ठुलो आड हुन्छ अभिभावक, है, सबै कुरा उनीहरूभन्दा शक्तिशाली कोही छैन। अब बाबुआमासँग बसेपछि के को डर? मेरो बाबुआमाभन्दा शक्तिशाली यो जगतमा कोही छैन। जे भए पनि पख आमालाई भनिदेऊ, आमाभन्दा शक्तिशाली कोही पनि छैन र म मेरो आमाको काखमा छु, अब मलाई के को डर हो। यस्तै हुन्छ जब ब्रह्माण्डीय चेतनासँग हाम्रो चेतना जोडिन्छ। ब्रह्माण्डीय चेतनासँग हाम्रो चेतना नाभिको माध्यमद्वारा जोडियो, अब मलाई के को डर, किनभने म यत्रो ठुलो ब्रह्माण्डीय शक्तिसँग जोडिएको छु, मेरो साथमा त्यो ब्रह्माण्डीय शक्ति छ, अब मलाई के को डर। सम्पूर्ण प्रकारका भयबाट आजको आजै व्यक्ति तत्कालै मुक्त हुन्छ। मात्रै त्यो चेतनासँग जोड्नुपर्छ। यही हो ईश्वरसँग जोडिनु भनेको, ईश्वरीय शक्तिसँग एकाकार हुनु भनेको यही हो। जुन व्यक्तिले आफ्नो चेतनालाई ईश्वरीय चेतनासँग जोड्यो त्यो व्यक्ति सम्पूर्ण दुःखबाट मुक्त भयो। त्यही भएर भगवानले दुःख मुक्ति गर्छन् भन्नुको कारण यही हो। ईश्वरसँग सम्बन्ध बनाऊ बाबु, तिमी सम्पूर्ण दुःखबाट मुक्त हुन्छौ। यहाँ मुक्तिको कुरा हुन्छ नि। हुन त हामी धर्म कर्म राम्रो गर, मरेपछि मुक्त हुन्छौ तिमी भनेर भन्छौँ। अब मरेपछि त मुक्त होला नहोला थाहा छैन, तर यदि यो विधि प्रयोग गर्यो र भाव शक्तिलाई प्रयोग गर्यो, ल मैले पहिल्यै भने बिना भाव केही पनि हुँदैन। आफ्नो भाव शक्तिलाई प्रयोग गरेर ब्रह्माण्डीय चेतना, ब्रह्माण्डीय शक्तिसँग, त्यो मूल ऊर्जासँग आफूलाई जोड्यो व्यक्तिले भने सम्पूर्ण प्रकारको तनाव, दुःख, भयबाट आजको आजै व्यक्ति मुक्त हुन्छ। जुन दिन जोडियो त्यही दिन मुक्ति भयो, सकियो। र जोड्ने बाटो यही हो, अत्यन्तै सुन्दर बाटो। आफ्नो नाभिबाट ब्रह्माण्डसँग जोडिनुपर्छ र यसबाट प्राप्त नहुने केही पनि छैन। ठुला ठुला सिद्धिहरू यसैबाट प्राप्त भएका छन्। ऋषिहरूले ठुला ठुला सिद्धिहरू प्राप्त गरे, असम्भवलाई पनि सम्भव बनाए, बस यही केन्द्रबाट बनाए। यो केन्द्र मूल हो, जीवनको उद्गम स्थल हो, यहीँबाट जीवन उत्पन्न भएको हो। नाभिबाटै सारा शरीरका संरचना बनेको हो। म मेरो जोडिएको थिएँ यदि म भने आमाको गर्भमा नाभिबाट जोडिएको थिएँ। आमासँगको सम्बन्ध यसैबाट थियो, जीवनसँगको सम्बन्ध यसैबाट थियो, नत्र हुँदैन थियो। त्यसकारण यो मूल हो नाभि केन्द्र। आजको सूत्र कति प्यारो सूत्र, नाभिबाट श्वास लेऊ नाभिबाटै छोड, भावद्वारा ब्रह्माण्डीय चेतनालाई जोड। यही हो योग, यही हो धर्म, यही हो अध्यात्म।